तिमीले पराई ठानेपछि पराई हुन के भयो र। नमस्कार, म सङ्गीतकार सन्तोष श्रेष्ठ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सैगाली खबर.com युट्युब च्यानल। यसलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सैगाली खबर युट्युब च्यानल। त्यसै गरी सैगाली खबरको पेजबाट लाइभ पनि हामीलाई हेरिराख्नु भएको छ। यस टक सो कार्यक्रममा हामीले समाजका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, विभिन्न योगदान दिनुभएका व्यक्तित्वहरूसँग। त्यस्तै क्रममा आजको टक सोमा हामीले एकजना नेपालकै वरिष्ठ सङ्गीतकार, त्यसै गरी हाम्रो दाङकै छोरो हुनुहुन्छ, एकदमै राम्रा राम्रा कर्णप्रिय गीतहरूमा सङ्गीत भर्नु भएको छ। करिब 750 भन्दा धेरै सुगम सङ्गीत, त्यसै गरी चलचित्र, लोकदोहोरीमा पनि उहाँले सङ्गीत भरिसक्नु भएको छ। दाङबाटै उहाँले कलाकारको यात्रा सुरु गर्नुभएको थियो। अहिले काठमाडौँमा बसिराख्नु भएको छ। विभिन्न चलचित्रहरूमा पनि उहाँको सङ्गीत सुन्न पाइन्छ। सन्तोष श्रेष्ठ हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दाइ यहाँलाई कार्यक्रममा।
धन्यवाद। हेरिरहनुभएका सबै हाम्रा दर्शकहरूमा पनि मेरो साङ्गीतिक नमस्कार।
हजुर, अनि दाइका धेरै गीतहरू चर्चित भए। सुरुवात कहाँदेखि गरौँ भने अहिले भर्खरै दाइले लन्च गर्नुभएको सुरक्षा एल्बम, त्यसको दाङमा पनि आज समीक्षा कार्यक्रम राख्दै हुनुहुन्छ राप्ती साहित्य परिषदको हलमा। यो सुरक्षाको बारेमा कुरा गरौँ, कस्तो खालको गीतहरू समेट्नु भएको छ यो एल्बममा?
सुरक्षा राष्ट्रिय भावका गीतहरूको सङ्ग्रह हो।
हजुर
यसमा 8वटा गीतहरू राखिएको छ। विशेष त यसले एक किसिमको यतिखेरको समसामयिक देशको परिस्थितिलाई हेर्दाखेरि पनि राष्ट्रिय भावका गीतहरूको पछिल्लो समयमा त्यस्ता नवीन गीतहरूको आवश्यकता महसुस गरेर यो एल्बम तयार गरिएको छ। यसमा 7जना गीतकारहरूका 8वटा गीतहरू छन्। राष्ट्रकवि माधव प्रसाद घिमिरे, कालीप्रसाद रिजाल, दिनेश अधिकारी, श्रीपुरुष ढकाल, रमेश क्षितिज, नवराज लम्साल र भावेश भुमरीका शब्द रहेका छन्।
हजुर
ती 7जना गीतकारहरूका 8वटा रचनाहरू रहेका छन् भने यसमा जस्तो शिव परियार, मनोज राज, भविन ढुङ्गाना, कर्म गेल्छेन बमजन र मेरा पनि दुईवटा स्वरसहित 8वटा गीतहरूको एउटा राष्ट्रिय भावका गीतहरूको मात्रै एल्बम तयार गरिएको छ। एक हप्ता अगाडि मात्रै राष्ट्रकविज्यूको हातबाट यसलाई विमोचन गरियो। अब आज 12:30 बजे फेरि राप्ती साहित्य परिषदको सभाकक्षमा यसको परिचर्चा कार्यक्रम राखिएको छ। हुन त अब अहिले दाङमा बन्द सन्द यताउता छ, अब यो राजधानीको माग गरेर होइन, तर त्यसमा पनि मलाई के लाग्छ भने हामी त्योभन्दा त्यति टाढा छैनौँ, किनभने समसामयिक विषय नै हो।
हजुर हजुर
किनभने राष्ट्रियताको सन्दर्भमा जोडिएका विषयहरू भएको हुनाले यो छलफल ठिकै पनि छ भन्ने महसुस गरेर हामी 12:30देखि 1:30 बजीसम्म सक्ने गरी यसको आज परिचर्चा पनि हुँदैछ।
हजुर। नाम पनि एकदमै राम्रो छ, देशभक्ति सुरक्षा भन्न बित्तिकै हामीले सुरक्षाका कुराहरू आफूलाई पनि गर्व महसुस गर्छौँ। यसमा गीतहरू दुईवटा आफै गाउनु भएको छ भने यसको टोटल खर्च यो एल्बम सुरक्षा एल्बम बजारमा आउने बेलासम्म यसको खर्च चाहिँ कति आयो त?
यो एकदम महत्त्वपूर्ण पनि र गाह्रो पनि प्रश्न हो होइन। सबै कुराहरू पैसामै केन्द्रित हुन्छ वास्तवमा।
हजुर
यसमा अब ठ्याक्कै मैले यति भन्दा पनि जनरल सबैलाई थाहा छ नि, अब जस्तो गीतमा हुने खर्च, त्यसको एरेन्ज पार्ट भयो, बाजाहरू भयो, स्टुडियोको चार्जहरू भयो, त्यसको एउटा राष्ट्रकविज्यूले लेख्नुभएको गीतको एउटाको भिडियो पनि बनाइएको छ होइन।
हजुर
अब हामी के के खर्च जोड्ने भन्ने कुरा, अनि त्यसपछि त्यसलाई हामीले एउटा राम्रो समारोह गरेर पर्यटन बोर्डको हलमा विमोचन पनि गरेका थियौँ।
हजुर
अब यी यावत खर्चभन्दा पनि मलाई के लाग्छ भने जस्तो व्यावसायिक ढङ्गबाट मैले साङ्गीतिक कर्म गरिरहेको छु, सङ्गीतलाई नै व्यवसाय बनाएर मैले बाँचिरहेको छु। तर मलाई के लाग्यो भने पछिल्लो समयमा अब हामी जोड घटाउ वा हिसाबमा या नाफा घाटा यति खर्च भयो उति खर्च भयो भन्नुभन्दा नि मलाई के महसुस भयो भने यति बेला म व्यावसायिक ढङ्गबाट अन्य कृतिहरू या एल्बमहरू या फुटकर गीतहरू त गरिरहेको हुन्छु।
हजुर,
यति बेला यो मेरो राष्ट्रका लागि राष्ट्रिय भावकै गीतहरूको अभाव हो कि, त्यसकारण यो बेलामा मैले यिनी गीतहरू निकाल्नुपर्छ भनेर नाफा घाटा या यति यति उति कति खर्च भयो भन्नुभन्दा पनि समग्र मैले मेरो राष्ट्रका लागि एउटा सङ्गीतकर्मीको तर्फबाट निभाउनु पर्ने भूमिका,
यो देशलाई उपहार जस्तो दिनुभयो है।
मेरो मैले गर्न सक्ने मेरो यो क्षमताले के भ्याउँछ त भने सङ्गीतको माध्यमबाट केही गर्ने हो। मैले पत्रकारहरूले पत्रकारिताको माध्यमबाट गर्ने भयो, राजनीतिज्ञहरूले राजनीतिकै माध्यमबाट गर्नुहुने भयो, खेलाडीले खेलको माध्यमबाट गर्नुहुने भयो।
हजुर हजुर
मैले त सङ्गीतको माध्यमबाट मैले के भूमिका निर्वाह गर्न सक्छु भने यतिखेर राष्ट्रियताको कुरा, समग्र सुरक्षाको कुरा भन्दा के भने यो कुनै यो आर्मी र प्रहरीलाई मात्रै देशको सुरक्षाको जिम्मेवारी हुन्छ या उनीहरूले मात्रै सुरक्षा लिनुको प्रत्याभूति दिनुपर्छ भन्ने होइन। हामी हरेक प्रश्नहरूमा असुरक्षित छौँ नि, हामी हाम्रो कर्महरू सहज ढङ्गले गर्न पाइरहेका छैनौँ, त्यो पनि असुरक्षित हो नि। त्यसले गर्दाखेरि यति बेला यो नाम सुरक्षा नै ठिक हुन्छ जस्तो पनि मलाई लागेर त्यो एल्बमको नाम पनि सुरक्षा राखियो। तपाईँले भन्नुभएको नाफा घाटा भन्दा पनि समग्र मेरो कर्तव्य त्यो हो, त्यो भएर मैले त्यो निर्वाह गर्नुपर्छ भन्ने हिसाबले पनि मैले एल्बम तयार गरेँ।
हजुर, ठिक छ। यति बेला सुरक्षा एल्बमको जुनै पनि एउटा तपाईँलाई राम्रो लागेको गीत यति बेला सैगाली खबर हेरिराख्नु भएको दर्शकहरूलाई।
के हुन्छ भने सबै गीतहरू मेरा लागि त प्रिय हुन्छन्, अब कुन औला राम्रो नराम्रो भन्ने होइन। त्यसमा एक नम्बरमा म राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले लेख्नु भएको राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूप्रति सम्मान व्यक्त गर्दै म त्यो गुनगुनाउन चाहन्छु। पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची, पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची, जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची, जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची, पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची। धन्यवाद।
एकदमै मिठो स्वर गुनगुनाइदिनु भयो। यो एल्बम अझै पनि अझै कर्णप्रिय होस्, पहिलेहरूका एल्बमभन्दा पनि अझै सफलता चुमोस्।
धन्यवाद।
एकदम सुन्ने नै छ दाइका गीतहरू अहिलेसम्म पनि कर्णप्रिय नै छन्। हामी दाइ हामी सानो हुँदाखेरि दाइले स्टेजमा गीत गाउनुहुन्थ्यो, त्यति बेलादेखि मैले दाइलाई चिन्छु। त्यति बेला दोहोरी गीत गाउनुहुन्थ्यो विशेष गरी दाइले। दाइले 2056 सालदेखि सुरु गर्नुभयो साङ्गीतिक यात्रा, स्नातकोत्तर पनि सङ्गीतमा गर्नुभयो। कतिको गाह्रो थियो दाइ त्यति बेला र अहिले कतिको सजिलो छ? त्यति बेला 2056 सालमा सुरु गर्दा र अहिलेको समयमा आइपुग्दा के फरक भेटाउनुहुन्छ सङ्गीत क्षेत्रमा?
सङ्गीत क्षेत्रमा त्यतिखेर पनि त्यति सहज थिएन, अहिले आएर पनि त्यति सहज छ जस्तो मलाई लाग्दैन होइन। मलाई के लाग्छ भने सङ्गीत नबुझ्दासम्म पनि गाह्रो, बुझ्दै गएपछि झन् गाह्रो जस्तो लाग्छ कि मलाई।
हजुर
त्यसले गर्दा मैले सङ्गीतको सप्ठेरो अप्ठ्यारो पार्टहरूलाई भन्दा पनि मैले जहिले पनि सङ्गीतलाई एउटा आफू त्यसको विद्यार्थीको रूपमा हेरिरहेको हुन्छु। विद्यार्थीको काम भनेको के हो भने कुनै पनि विषयलाई सप्ठेरो अप्ठ्यारो भन्दा पनि कसरी आफूले चाहिँ त्यसलाई ग्रहण गर्ने, कसरी बुझ्ने, कसरी त्यसलाई नयाँ ढङ्गबाट प्रस्तुत गर्ने र धेरै या चाहिँ राम्रो नम्बर लिएर आफू चाहिँ उत्कृष्ट विद्यार्थीका रूपमा चाहिँ प्रस्तुत हुने विद्यार्थीको कर्म त्यो भन्ने मलाई लाग्छ।
हजुर
र सङ्गीतमा जुन दिनबाट मैले सुरु गरेँ त्यो शून्यताबाट सुरु भएको थियो र आजका दिनमा पनि मलाई के लाग्छ भने एकछिनपछि मैले सुरुवात गर्ने सङ्गीतको कर्म पनि शून्यताबाटै सुरु भएको हुन्छ। यद्यपि मैले गरेका केही सिर्जनाहरूले उचाइ प्राप्त गर्छन्, भनिन्छ हामी सगरमाथाको उचाइकै कुरा गर्छौँ या आकाशकै पनि कुरा गर्छौँ होइन, त्यो मतलब उचाइमा पुगेका हुन्छन्।
हजुर
त्यो सिर्जना उचाइमा पुगेपछि म त्यही नै पुगिहालेँ, अब मेरो सबै कर्म त्यही नै पुगिहाल्यो भन्ने चाहिँ मैले विश्वास गर्दिनँ। त्यो सिर्जना माथि पुगे तापनि अर्को सिर्जनाको सुरुवात फेरि शून्यबाट सुरु गरेर उचाइमा पुर्याउनु पर्ने हुन्छ। त्यसले गर्दा हरेक कुराहरूको मेरा सङ्गीतको सिर्जनाको सुरुवात शून्यताबाट हुन्छ र एभ्री टाइम मैले आफूलाई एउटा स्टुडेन्टको रूपमा हेरिरहेको हुन्छु। त्यही अनुसार त्यहाँ सजिलो हुँदाखेरि फुरुक्क परिहाल्ने, अप्ठ्यारो हुँदाखेरि निराश भइहाल्ने होइन। मैले सुरुवात गर्दाखेरि जति सप्ठ्यारो अप्ठ्यारो जे थियो त्यो आजका दिनमा पनि त्यही नै छ। त्यो यद्यपि एउटा कुरा चाहिँ के होला भने समयको कालखण्डहरू व्यतीत हुँदै जाँदाखेरि केही अनुभवहरू चाहिँ पक्कै पनि बटुलिँदै जान्छ।
हजुर
अग्रजहरूसँगको भेटघाट या चाहिँ अनुजहरूसँग पनि भेटघाट, ती सबै कुराहरूले केही सहज त बनाउँछ, तर पनि समग्र रूपमा अप्ठ्यारो सप्ठ्यारो चाहिँ जहिले पनि उस्तै नै हो जस्तो मलाई लाग्छ। किनभने आज मलाई सङ्गीतमा लागेर अप्ठ्यारो भइरहेको छ, ओहो आजको दिन चाहिँ सङ्गीतमा कसरी बिताउने होला, यो अब यति वर्ष कसरी बिताउने होला भन्ने मभित्र त्यो प्रश्न रह्यो भने मेरो यात्राको अन्त्य हुन्छ भन्ने मलाई लाग्छ। किनभने मैले सङ्गीत गरेको अहिले यसो फर्केर हेर्दाखेरि झन्डै 18 वर्ष बितिसकेछ होइन, तर मलाई त्यो केही कति समय बित्यो भन्ने ख्यालै हुँदैन कि, किनभने म त्यसमा रमाइरहेको हुन्छु र मैले उत्साहका साथ काम गर्छु नि।
हजुर हजुर।
अब मैले ओहो यति भयो यसो भयो भन्न लाग्यो भने म अल्मलिन्छु भन्ने मलाई लाग्छ।
त्यति बेला परिवारदेखि गाह्रो हुन्थ्यो होला नि त। अहिले पनि, अहिले नयाँ आउनेलाई पनि घरबाट के भन्नुहुन्छ भने यो गीत सङ्गीत क्षेत्रमा पैसै छैन किन लाग्ने भनेर स्वयं हाम्रो साथीहरू मैले पनि भोगेको कुरा हो, त्यो कारणले पनि मैले भन्नेछु यो सङ्गीतमा कमाइ छैन भन्नेहरूको लागि के भन्नुहुन्छ?
हो। अब यस्तो हो, वास्तवमा सङ्गीतमा हामी अन्य भनौँ न कुनै एउटा व्यापारीले रातारात पैसा कमाए जस्तो कमाइ सङ्गीतमा हुन्छ भन्ने मलाई लाग्दैन। किनभने सङ्गीत साधना हो, सङ्गीत आराधना हो होइन।
साधना।
त्यसले गर्दाखेरि त्यसलाई हामी अहिले त मानिसले समग्रमा सङ्गीतलाई एउटा मेडिटेसनको रूपमा पनि बुझिरहेछन् होइन, योग साधनाको रूपमा पनि बुझिरहेछन् भने हामी सङ्गीतबाट मात्रै त्यसरी चाहिँ रातारात ठुलै धनी बन्न सक्छौँ भन्ने कुरा त मैले हुन्छ भन्न सक्दैन। किनभने त्यहाँदेखि यहाँसम्मको यात्रामा पनि हेर्दाखेरि कुनै बेला मानिसमा त्यस्तो आउँछ कि विचलन आउँछ या चाहिँ मन न हो, नवरसमध्ये कुन कतिखेर एक्टिभ हुन्छ भने जस्तो कतिखेर निराश पनि हुन्छ मान्छे।
हजुर।
ओहो मैले यो समयमा अर्को कुनै काम गरेको भए यस्तो पैसा कमाउँथ्यो होला, यस्तो ठुलो घर बनाउँथ्यो होला, या चाहिँ यस्तो ठुलो गाडी चढ्थ्यो होला, यति ब्याङ्क ब्यालेन्स हुन्थ्यो होला, त्यो मनमा आउनु स्वाभाविकै भन्ने। त्यो सङ्गीतले सबै चिज त्यसरी हुन्छ जस्तो मलाई लाग्दैन। र अन्य व्यापार गरेर पनि त मान्छे फेरि घाटामा गइरहेको पनि हुन्छ। त्यसले गर्दा समग्रमा सङ्गीतलाई पैसा कमाउने मात्रै बाटोका रूपमा हेर्नु चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। किनभने एउटा समाजको अभिन्न अङ्ग हो नि, मैले के चिज प्रस्तुत गर्छु र त्यो समाजलाई त्यसले पार्ने सकारात्मक र नकारात्मक प्रभावहरू के हुन् त्यो पनि मैले बुझ्नुपर्ने, त्यति सजग भएर कर्म गर्नुपर्ने हुन्छ सङ्गीतमा।
काटेर 12 मिनट काटिन्छ।
अनि अन्य कुनै पैसा कमाउनका लागि भनौँ न, उदाहरणको रूपमा एउटा चाहिँ जग्गा किनबेच गर्ने मानिसले रातारात चाहिँ करोडौँ रुपियाँ कमाइदिन सक्छ। त्यसले समाजले मलाई त्यसले राम्रो गर्छ नराम्रो गर्छ, उसले त्यो कुराको कुनै ख्याल गर्दैन, गर्नु पर्छ पर्दैन अब त्यो उसले नै मूल्याङ्कन गर्ने कुरा होइन। र थाहा भइरहेको हुन्छ नि यति लाख मसँग नाफा खाएछ यस्तो भनेर जिन्दगीभरि एउटाले सराप्दै हिँडिरहेको हुन्छ, ऊ चाहिँ खुसी भएर हिँडिरहेको हुन्छ ठुलो गाडीमा। त्यसकारण हामी त सङ्गीतमा त्यसरी कसैको चित्त दुखाएर या कसैलाई चाहिँ हामी ठगेर त्यसरी त हिँड्न सक्दैनौँ। हामी त इमान्दारितापूर्वक साधना कर्म गरेर आफ्नै ढङ्गले आफ्नो बाटो बनाएर त्यो उचाइसम्म पुग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सङ्गीतमा लागेर धेरै पैसा कमाएर यसो उसो गर्छु भन्ने कुरा चाहिँ त्यति त्यो ठिक बाटो हो जस्तो त मलाई लाग्दैन। तर के भने यसलाई गरिरहियो भने भनौँ न हामी गहिरो साधना गरेर हामी कम्तीमा पनि देशका उत्कृष्ट सङ्गीतकर्मीहरूको बिचमा पर्न सकियो भने सङ्गीतबाट पनि जीवनयापन गर्न सकिँदैन भन्ने चाहिँ होइन, गर्न चाहिँ सकिन्छ फेरि।
सकिन्छ। अनि कि दाइ एउटा कुरा चाहिँ मलाई पनि सारा दर्शकलाई पनि लागेको कुरा के भनेदेखि एउटा गीत गीतकारले लेख्छ अनि त्यसलाई तपाईँले मिठो लयमा लयबद्ध गरिदिनु, सङ्गीत गरिदिनुहुन्छ, अनि त्यसपछि गायकले, एकजना गायकले गाउनुहुन्छ, तर महोत्सवमा पैसा कमाउने चाहिँ गायक हुनुहुन्छ, सङ्गीतकार र यो शब्द लेख्ने मान्छे ब्याकमा हुनुहुन्छ।
सङ्गीतबद्ध गरिन्छ। हुनुहुन्छ।
यो चाहिँ किन कसरी यसलाई अगाडि ल्याउनलाई सङ्गीतकार र एउटा शब्द लेख्ने मान्छेले पनि त्यसको रकम आउनुपर्ने रकम पाउनलाई किन पहल गरिँदैन सङ्गीत समाजबाट?
अब यस्तो खास के हो भने अब गीतकार र सङ्गीतकारहरू गायक गायिका जस्तै पपुलर हुन्छन् भन्ने कुरा चाहिँ मलाई लाग्दैन। किनभने सङ्गीतकार र गीतकारहरू भनेको बन्द कोठाभित्र सिर्जना गर्ने स्रष्टाहरू हुन् र त तिनीहरूलाई स्रष्टा भनियो, क्रिएटर भनियो होइन। र त फेरि उनीहरूलाई डिपार्ट नै छुट्याएर के भनियो भने उनीहरूलाई प्रस्तोता भनियो, पर्फर्मर भनियो। अब त्यो पर्फर्मर या चाहिँ प्रस्तोता त फ्रन्टमा आउँछ, स्वाभाविक कुरा हो नि, किनभने त्यसले आएरै गीत प्रस्तुत गर्नु पर्यो।
पछि किन हुन्छन् भन्नुहुन्छ भने नामका हिसाबले पनि मानौ तपाईँ एउटा गीत रचना गर्नुहुन्छ, मैले सङ्गीत गर्छु, एकजना गायकले गाउनुहुन्छ, गीत हिट हुन्छ, उहाँ देश विदेशका स्टेजहरूमा पुग्नुहुन्छ। तर उहाँले त्यो गीत प्रस्तुत गरिरहने क्रममा अब मैले प्रस्तुत गर्ने गीत फलानुको शब्द र सङ्गीत हो भनेर पनि भन्नुहुन्न क्या, दुःखद कुरो यहाँनिर हो। अनि त्यसपछि अब त्यो आर्थिक कुरा त अझ धेरै परको कुरा छ। अहिले त सुस्त सुस्त आउँदैछ, जस्तो आरबिटीबाट आउने रकमहरू गीतकार, सङ्गीतकार, गायक गायिकाहरूलाई जुन एउटा मापदण्ड बनाइएको छ त्यो अनुसारको डिभाइड भइरहेको छ। केही रेडियोहरूबाट पनि त्यस्ता चिजहरू आइरहेछन् र मेला महोत्सव सबै ढङ्गबाट आउने चिजहरू पनि कसका गीतहरू कति प्रस्तुत भए त्यसका आधारमा पनि रोयल्टीहरू दिने खालको कुरो पनि भइरहेछ। तर समग्र रूपमा के हो भने हामीभित्र एक किसिमको नैतिक चेतनाको स्तर उठेन भने यी कुराहरू व्यवस्थापन गर्न पनि गाह्रो हुन्छ। यो सिर्जना गर्ने मान्छे सङ्गीतकार गीतकार हो, त्यसले पनि आफ्नो चाहिँ पाउनुपर्ने रोयल्टी पाउनुपर्छ भन्ने कुराको चाहिँ सबैमा जानकारी भयो भने त्यो त्यति ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। तर हामी के भने कुनै कागजमा लेखेर बस्नुभन्दा पनि त्यसलाई व्यवहारिक हिसाबले त्यसको कार्यान्वयनमा जान सकियो भने यो हामीले प्रश्न र उत्तर गरे जस्तो कुराको अर्थ चाहिँ भेटिन्छ भन्ने मलाई लाग्छ।
यो कसले गर्नुपर्ने हो यो खास?
यो गर्नुपर्ने त कलाकारहरू सबै हामी आफै नै उठ्न पर्ने हो, किनभने अब राज्यले यो गर्दैन ऊ गर्दैन भन्नुभन्दा पनि हामीले हामीलाई नै हाम्रो लागि त हामी नै लड्नु पर्यो नि, होइन र भन्ने मलाई लाग्छ।
हजुर,
तर कस्तो छ भने राज्यबाट पनि यसलाई चाहिँ सहयोग गर्नुपर्ने चाहिँ हुन्छ, किनभने अब भनौँ न कसैको सिर्जना फ्रीमै प्रयोग गर्न पाइरहेको मानिसलाई पैसा तिरेर मात्रै प्रयोग गर्नुहोस् भन्नका लागि र त्यसरी पैसा उठाएर ल्याउनका लागि त्यति सहज चाहिँ छैन क्या, होइन।
सहज।
अब फेरि के छ, कलाकारहरू अब के आन्दोलन गर्न जाने त होइन, अब कसैलाई चाहिँ अप्ठ्यारो पर्ने गरी कुनै कार्यहरू अगाडि बढाउने त भन्न पनि अब गाह्रो होइन। तर के भने आफ्नो अधिकार र कर्तव्यका लागि कलाकारहरूले त्यो गर्न पनि पर्छ र त्यसका लागि राज्यले पनि सहयोग गर्नुपर्छ। यी सबै कुराको समायोजन भयो भने तपाईँले गर्नुभएको चिन्ता बाट मुक्त हुन सकिन्छ र साँच्चीकै प्रसिद्धि कमाएका गायक गायिकाहरूले जसरी आर्थिक आर्जन गरिरहनु भएको छ त्यसै गरी त्यसका असल स्रष्टाहरू ले पनि त्यतिकै आर्थिक आर्जन गर्न सक्नुहुन्छ भन्ने लाग्छ।
हजुर,
किनभने हाम्रो त के भइदियो भने अहिले पछिल्लो समयमा गीतकार र सङ्गीतकार भनेका त त्यो वास्तवमा त्यो जराहरू हुन् नि, तिनीहरूले कहाँ कहाँबाट त्यो हरेक कुराहरू सोचेर लिएर त्यो रुख ट्याक्क माथि गएर एउटा फुल फुल्छ।
हो,
तर मानिसले हेर्ने चिज मात्रै के रहेछ भने त्यो फुलेको फुल मात्रै, आहा कस्तो राम्रो फुल फुलेको छ भन्छ, त्यो स्वर भनेको त्यही हो। तर त्यो राम्रो फुल फुल्नका लागि त्यो रुखबाट रुखले प्राप्त गर्नुपर्ने विविध तत्त्वहरू कसरी चाहिँ त्यहाँसम्म पुगेर त्यो राम्रो बनेको होला र ती तत्त्वहरू गीतकार, सङ्गीतकार, एरेन्जर, रेकर्डिस्ट या त्यसमा संलग्न धेरै व्यक्तिहरू हुन्छन् होइन, तिनीहरूको साथ सहयोग कहाँ छ भन्ने कुरा चाहिँ कहिल्यै खोजी नहुने रहेछ क्या।
हुन्छ।
त्यो चाहिँ मलाई बडो गजब लाग्छ यो चाहिँ।
रेडियोमा पनि फलानुको स्वर भनिदिनुहुन्छ, सङ्गीत
स्वर होइन, अब सुन्दै हुनुहुन्छ फलानाको गीत भन्नुभएको हुन्छ होइन, किनभने त्यो गायकको गीत हुँदै होइन, गीत गीतकारकै हो, सङ्गीत सङ्गीतकारकै हो, त्यो स्वर गायक गायिकाहरूको हो होइन।
गीत। हजुर, होइन, सङ्गीत
त्यसले गर्दा के छ भने समग्रमा जसले गायो त्यसैकै गीत हो भन्ने खालको बुझाइ चाहिँ देखिन्छ।
बुझाइदिनुहुन्छ। अनि दाइको जिन्दगीको टर्निङ पोइन्ट भनेको तिमीले पराई ठानेपछि यहाँदेखि पछाडि फर्किनै परेन दाइले। यति बेला सैगाली खबर हेरिराख्नु भएको युट्युब च्यानल हेरिराख्नु भएको दर्शक र सैगाली खबर पेज अनलाइन यति बेला लाइभ हेरिराख्नु भएको दर्शकको लागि यो दुई टुक्का यही तिमीले पराई ठानेपछि।
अब यो गीत पनि सबैले आरबिटीमा असाध्यै प्रयोग गर्नुभएको होइन गीत हो।
हजुर हजुर
यसलाई म गुनगुनाउने प्रयास गर्छु। यसको गीतकार हाम्रो लोकराज अधिकारी हुनुहुन्छ। यसलाई खास अन्जु पन्त र शिशिर योगीले गाउनुभएको मेरो सङ्गीतमा होइन।
हजुर।
म त्यसलाई गुनगुनाउँछु स्थायी पाठ। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, हो तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र, आखिर डाँडा काट्नु रहेछ त्यो मन अन्तै साट्नु रहेछ, आखिर डाँडा काट्नु रहेछ, त्यो मन अन्तै साट्नु रहेछ। धन्यवाद।
अत्यन्त मिठो गीत यो। धेरै पटक सिआरबिटी पिआरबिटी पनि त्यति बेला भर्खरै सुरुवात भएको थियो, त्यति बेला धेरै चलेको गीत, मिठो गीत सुनाइदिनु भयो।
हो।
रेडियो पहिले पहिले त्यति बेला तपाईँहरूको जमानातिर रेडियो नेपालमा स्वर परीक्षा गरेर मात्रै गीत रेकर्ड गर्ने मौका मिल्थ्यो।
हो।
त्यति बेला रेडियोमा पनि तपाईँले स्वर परीक्षा पास गर्नुभएको थियो। सबभन्दा पहिले रेडियोमा जाँदाखेरि स्वर परीक्षा गर्न जाँदाखेरि कतिको सहज हुन्थ्यो, कसरी प्रोसेस के हुन्थ्यो त्यति बेला?
त्यहाँ चाहिँ के हुन्थ्यो भने रेडियो नेपालबाट गीतहरू प्रसारण गर्नका लागि रेडियो नेपालले स्वर परीक्षा पास गरेको सर्टिफिकेट दियो भने मात्रै गीतहरू प्रसारण हुन्थे। मलाई लाग्छ अहिले त स्वर परीक्षा लिने चलन छ कि छैन त्यो पनि थाहा छैन। अब यो राष्ट्रव्यापी आधुनिक गीत सङ्गीत प्रतियोगिता त हुने गर्छ नै, त्यसैलाई पनि आधार मानिएको छ कि भन्ने पनि मलाई लाग्छ।
हजुर
अनि त्यति बेला वर्षमा एकपटक त्यो स्वर परीक्षा खुल्थ्यो। कुन विधामा दिने हो, लोकमा दिने हो कि आधुनिकमा दिने हो कि शास्त्रीयमा दिने हो कि, त्यो विधामा दिनका लागि तिनवटा तालमा तिनवटा गीतहरू प्रस्तुत गरेर सुनाउनु पर्थ्यो।
हजुर हजुर
म्युजिसियनहरू बस्नु भएको हुन्थ्यो। ल तपाईँ आफ्नो गीतहरू सुनाउनुहोस् भनेपछि म यो स्केलमा यो तालमा गाउँदैछु अब भनेपछि उहाँहरूले बजाउनुहुन्थ्यो र तिनवटा गीतहरू पर्फेक्ट रूपमा गाउन सक्यो भने त्यसको पास भएको सर्टिफिकेट फेरि कति 3-4 महिनापछि पाइन्थ्यो।
हजुर
मैले पनि यहाँबाट गएर त्यो मोह ममा भयो। त्यसपछि रेडियो नेपालमा गएर मैले पनि गीतहरू प्रस्तुत गरेँ र त्यो अब स्वर परीक्षा पास भएको प्रमाणपत्र प्राप्त भयो।
हजुर। प्राप्त भइसकेपछि दाइलाई पछाडि हेर्नै परेन सङ्गीत क्षेत्रमा।
जे होस्, अब त्यो सर्टिफिकेट मात्रै सबै थोक हो भन्ने मलाई त लाग्दैन। तर पनि के भने एउटा नेपाल सरकारको भनौँ न पर्मानेन्ट एउटा चाहिँ संस्था हो होइन, त्यसले गर्दा त्यहाँबाट एउटा सर्टिफिकेट प्राप्त गर्नु भनेको एउटा राज्यको तहबाट पनि गाउनका लागि पनि ठिक छ है भन्ने सर्टिफिकेट प्राप्त गरेको चाहिँ हो भन्ने मलाई लाग्छ।
हजुर हजुर
तर त्यही सर्टिफिकेट प्राप्त गरेकाहरू मात्रै सबै राम्रा गायक हुन् भन्ने चाहिँ मलाई लाग्दैन। किनभने अब भन्नु न, यहाँ स्वर परीक्षा पास नगरेका थुप्रै नारायण गोपालहरू पनि बाहिर छन् नि होइन, थुप्रै चाहिँ अरुणा लामाहरू पनि बाहिरै छन् नि।
हजुर हजुर। बाहिर
त्यसले गर्दा अवसरको कुरा होला भन्ने मलाई लाग्छ कि, किनभने अवसर पाउने मानिसहरू त्यो स्थानसम्म पुगेका हुन्छन्, आफ्नो क्षमता आफ्नो प्रस्तुति देखाएर चाहिँ प्रसिद्धि कमाएका हुन्छन्। अब त्यो क्षमता भएर पनि त्यो स्टेज नपाउने मानिसहरू चाहिँ त्यसबाट वञ्चित भइरहेका हुन्छन् भन्ने मलाई लाग्छ। तर पनि अगाडि बढ्नका लागि त्यो एउटा बाटो चाहिँ हो।
क्षमता भएका कलाकारहरूले अवसर पाउँदैनन् भन्नुभयो भने जस्तै दाङमा पनि क्षमता भएका धेरै कलाकारहरू हुनुहुन्छ,
हुनुहुन्छ नि थुप्रै थुप्रै। मलाई त अहिले त झन् यस्तो पछिल्लो समयमा यति राम्रो गरिरहनु भएको लाग्छ, जसले चाहिँ सङ्गीत बारेमा यति इन्ट्रेस्ट देखाइरहनु भएको, त्यो बारेमा अझ बुझ्न खोजिरहनु भएको, पढ्न खोजी पढेर पनि आइरहनु भएको थुप्रै हुनुहुन्छ।
थुप्रै हुनुहुन्छ। अनि यतातिर आर्थिक स्थिति अलिकति कमजोर भएको, घरबाट पनि त्यति सपोर्ट नहुने धेरै हुनुहुन्छ।
कमजोर हो।
कति विदेश पलायन हुनुहुन्छ, कति चाहिँ त्यत्तिकै उहाँहरूको
हो, कतिपय राम्रा गायक गायिकाहरू विदेश पनि पलायन हुनुभयो, किनभने यहाँ गर्दा गर्दै हरेक कुरा त त्यो हाम्रो आर्थिक कुरामा गएर जोडिन्छ नै। र यो क्षेत्रबाट पनि थुप्रै खालका विभिन्न प्रतियोगिताहरू हुन्छन्, आइडियलहरू हुन्छन्, के के हुन्छन्, त्यो प्रतिभालाई माथि पुर्याउनका लागि प्रयत्न गरिने मञ्चहरू हुन्छन् होइन। त अझ मलाई के लाग्छ भने यी हामीले यसरी बाँडिएर दसौँ थरीका कामहरू गर्नुभन्दा पनि सबैले एउटै थरीको काम गरेर असल प्रतिभाहरूलाई ट्याक्क बरु सबै लागेर त्यो खर्चले एउटा चाहिँ राष्ट्रिय स्तरमा पुग्नका लागि हामीले पहल गर्न सकियो भने त्यो हामीले गरेको कर्मको ठुलो उपलब्धि हुन्छ जस्तो मलाई लाग्छ।
अनि दाइ कहाँ एउटा जस्तै कुनै स्वरमा एकदमै राम्रो छ, अनि त्यसलाई दाइहरूले पनि अलिकति दाङको भनेर होइन कि जहाँकोलाई पनि अलिकति दाइहरू त सङ्गीतकार यति 750 सङ्गीत गरिसक्नु भएको छ, एउटा सङ्गीत गरेर उसलाई अवसर दिँदा के फरक पर्छ?
होइन, राम्रो राम्रो होइन, अवसर दिँदा फरक पर्ने नपर्ने एउटा कुरा रह्यो। तर मैले हेर्नु अब दाङको भन्ने बित्तिकै, किनभने म यहाँ जन्मिएको, हुर्किएको, बढेको, पढेको, मेरो त टेक्ने एक किसिमको आधार नै यहीँबाट तयार भएको हो नि।
हजुर हजुर
त्यसले गर्दा म दाङको सन्तोष श्रेष्ठ भन्दाखेरि मलाई छुट्टै गर्व हुन्छ होइन। त्यसले गर्दा कुनै पनि प्रतिभा अझ दाङको भन्दाखेरि मलाई साँच्चीकै गर्वको महसुस चाहिँ हुन्छ र त्यस्तो अवसरहरू प्रदान नगरेको होइन। मैले मेरा सङ्गीतमा या चाहिँ यो तहका मान्छेले मात्रै गाउन पाउने, यसले गाउन नपाउने भन्ने छैन। प्रतिभा भएका नितान्त कहिल्यै पनि हार्मोनियममा पनि नबसेका र कुनै सुर र तालको पनि ज्ञान नभएका थुप्रै गायक गायिकाहरूलाई पनि गाउन लगाएको छु मैले। त्यो यद्यपि कतिपय दाङका पर्नु भएको होला, कतिपय बाहिरका हुनुहुन्छ होला होइन। म त्यो प्रतिभाप्रति असाध्यै सम्मान छ र नाम चलेका ठुला भनिएकाहरू त आफैमा हुनुहुन्छ नै नि त, ल्याउनु पर्ने त हामीले नयाँहरूलाई नै हो।
हजुर।
त्यसले गर्दा त्यो कुरामा मेरो कन्जुसाइ छैन। यद्यपि अहिले तपाईँले गरिरहेको प्रश्नको पछाडि त्यस्ता प्रतिभाहरू हुनुहुन्छ, कसैले राम्रो गीत लेख्नु भएको छ भने मलाई त्यो नामै चलेको गीतकार हुनुपर्छ भन्ने पनि लाग्दैन। यद्यपि त्यसमा कुनै राम्रो गायक गायिका हुनुहुन्छ भने पनि म त्यसलाई सहज रूपमा स्वीकार्छु। उहाँहरूलाई ठिक हुने खालको सङ्गीत बनाएर पनि त्यो प्रतिभालाई प्रस्तुत गर्न सकिन्छ।
यहाँको कस्तो हुन्छ भने यहाँ दाङबाट रेकर्ड गर्ने भनेर काठमाडौँ जानुहुन्छ, धेरैको गुनासो सुनेको छु मैले। जानुहुन्छ, गइसकेपछि दाङको ठुलो मान्छे भएर पनि हामीलाई हेरेनन्, स्टुडियोमा पनि वास्ता गरेनन्।
गरेनन्।
अनि यो दाङकै स्टुडियोको मान्छेले पनि के भन्नुभएको छ भने दाङको मान्छेले चलेको स्टुडियो होइन नि त भाइ भनेर मलाई यसरी फर्काइदिनु भयो भनेर धेरै धेरैले गुनासो गर्नुभएको छ। यो धेरै धेरैबाट आएको गुनासो हो, यो दाइले पनि सुन्नुभएको होला।
होइन, त्यस्तो होला, तर मलाई के लाग्छ भने अब सबैलाई स्टुडियो खोलेकाहरूले पनि अब समान व्यवहार गर्नुपर्ने हुन्छ होला। तर अलिकति अब दाङकै मानिस दाङकै स्टुडियो भनेर किन जान्छ त भन्दा पक्कै मैले त्यहाँ केही सुविधा पाउँछु, केही राहत पाउँछु, केही छिटो हुन्छ, केही राम्रो हुन्छ भनेर जाने हो।
राहत पाउँछु
त्यसलाई प्रायोरिटीमा राख्नुपर्छ भन्ने मलाई लाग्छ। अब किनभने यहाँबाट समय दिएर यो समयमा यसरी काम गरिदिन्छु भनेर बोलाइसकेपछि त्यो समयमा गरिदिनुपर्छ, त्यो सङ्गीतकर्मीको इमान्दारिता हो। नगर्न सक्ने हो भने त्यो चाहिँ उहाँहरूको लागि ठुलो धोका हुन्छ। किनभने काठमाडौँमा अहिले जानै तपाईँको 2 दिन 3 दिन लाग्ने भइसक्यो, बाटो बिग्रिएर बर्बाद छ, त्यो हेरेर त्यो छिचोलेर आएमा पनि।
हजुर
अनि त्यहाँ गएर त्यो महँगीको बिचको धुलो धुवाँ, किनभने 2-3 दिन बस्दाखेरि हावापानी चेन्जले गर्दा उसले भने जस्तो प्रस्तुति गाउन पनि नसक्ने हुन्छ।
पाउँदैन।
त्यसले गर्दा समयमै ख्याल गरिदिनु पर्ने हुन्छ। किनभने अहिले हामी यसरी प्रत्यक्ष रूपमा बोलिरहेछौँ, हामी लाइभमा गइरहेछौँ, संसारबाट हेरिरहनु भएको होला। तर मेरो तर्फबाट मलाई कसैले फोन गरेर गएर एक दिन पनि ढिलो भयो र सन्तोष श्रेष्ठका कारणले मेरो काम ढिलो भयो, मैले गर्न पाएन, सम्भवतः कसैले भन्नुभएको छ जस्तो मलाई लाग्दैन। मैले त्यो टाइमको ड्युरेसन राखेको हुन्छु, किनभने यति एक हप्तामा हुने कामलाई बरु 15 दिनमा हुन्छ भनेर एक हप्तामा सकिदिनुपर्छ भन्ने मेरो सोच हो। अब कुनै कारणले कसैको केही ढिलो चाहिँ हुन सक्ला। अब कस्तो भने कसैको जस्तो गीत रेकर्डिङ गर्ने क्रममा कहिले कम्प्युटरले धोका दिएला या कहिले गायक गायिकाको स्वरले चाहिँ त्यो चिसो तातो हाम्रो चाहिँ अनाज पानीको शरीर हो होइन, त्यसले गर्दा त्यो हुन नसक्ला, त्यो छुट्टै कुरा हो अपवादको रूपमा। तर सबै कर्महरू समय टाइममा भएका छन् जस्तो लाग्छ। तर अन्य कसैले कसैलाई त्यसरी झुलाइदिनु भएको छ, धोका दिनुभएको छ भने प्लिज त्यस्तो नगरिदिनुहोस्, किनभने त्यो तपाईँलाई उसले महान मानिस मानेर गएको हुन्छ, भोलि त्यो देशकै फेरि महान एउटा सङ्गीतकर्मी बनेर पनि आउन सक्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि जसले जसको भरोसा मानेर गइरहेको हुन्छ भने उसलाई धोका दिनु हुँदैन भन्ने मलाई लाग्छ।
अनि दाइको अब बाल्यकालतिर जाउँ, यो व्यावसायिक कुरा धेरै भयो। अनि दाइको बाल्यकाल पनि दाङमै बित्यो दाइ?
दाङमै, किनभने म त भनौँ न 10 कक्षासम्मको स्कुल तहको पढाइ रतनपुर हापुरमा भयो। अनि त्यसपछि इन्टरसम्मको पढाइ महेन्द्र बहुमुखी क्याम्पस दाङमा भयो। त्यसपछि म काठमाडौँ हिँडेँ र मेरो सङ्गीतको सुरुवात पनि यहीँ दाङ क्याम्पसबाट मात्रै सुरु भएको।
दाङ क्याम्पसबाट मात्रै। धेरै पहिले दाइले एउटा दोहोरी गीत सर र ताली देऊ माइत जानीलाई कुन दोहोरी गाना?
त्यो तिज आउने बेला प्रस्तुत गरिएको थियो।
हजुर
सलल पानी पानीमा डुङ्गा डुङ्गामा माझी दाई सरर ताली देऊ माइत जानेलाई भन्ने मैले र विष्णु माझीले गाएको थियौँ।
हजुर, त्यति बेला हामी सानो सानो थियौँ, यो गीत खुब चलेको थियो त्यति बेला, एफएमहरूमा बज्थ्यो। अनि त्यति बेलादेखि दाइको म फ्यान पनि हो।
धन्यवाद।
दाइसँग कुराकानी गर्न पाइयो आज झन् साक्षात्कार कार्यक्रम अगाडि बसेर दाइको अगाडि कुरा गर्न पाउँदा म एकदम आफूलाई भाग्यमानी ठानेको छु।
हजुर।
अनि दाइको परिवारतिर दाइहरू सबै भाइहरू सङ्गीतमै हुनुहुन्छ सबै, रत्न दाई, कुशन दाई पनि सङ्गीतमै हुनुहुन्छ।
सङ्गीतमा। हो।
अनि घरबाट सानोमा कतिको सपोर्ट थियो दाइले?
होइन, घर परिवारबाट सपोर्ट नभएर त मान्छेले कुनै पनि विधामा सफलता हासिल गर्छ जस्तो मलाई लाग्दैन। किनभने तपाईँ घरबाट निस्किँदाखेरि हँसिलो अनुहारका साथ, होइन, स्फूर्तिका साथ आज मलाई घर परिवारले यस्तो सपोर्ट गरेछन्, म अब यो विजयका लागि अगाडि बढ्नुपर्छ भने तपाईँ खुसीको अनुहार लिएर तपाईँ आफ्नो बाटोमा हिँड्नु पाउनु पर्यो, होइन।
हजुर
घर परिवारले नै मलाई यस्तो छैन, घरकालाई त के छैन, मैले के गर्न सकुला भन्ने जस्तो भयो भने हामी चाहिँ सफलतातिर पुग्छौँ जस्तो मलाई लाग्दैन।
हजुर
किनभने म त मेरो सुरुवात त विद्यार्थी अवस्थादेखि भयो।
हजुर
कल्पना गर्नुहोस्, विद्यार्थीलाई दिउँसो खाजा के खाने भन्ने ठुलो तनाव हुन्छ, पैसा हुँदैन नि त।
हुन्छ, हजुर।
त्यसले गर्दा त्यो पिरियडमा घर परिवारले सङ्गीतका लागि त्यो त रिस्की काम थियो नि, मैले गाएको गीत चल्छ चल्दैन, मन पराउँछन् मन पराउन्न, त्यसबाट घाटा के हुन्छ नाफा के हुन्छ केही नभनेर यद्यपि त्यसको आर्थिक सहयोग पनि केही जुटाइदिएर रेकर्डिङसम्मको प्रोसेस मिलाइदिने त घर परिवार हो। त्यसले गर्दाखेरि उहाँहरूप्रति त म जहिले पनि आभारी छु, होइन। घर परिवारको सपोर्ट नभइदिएको यहाँसम्म आउने थिएन भन्ने मलाई लाग्छ।
अनि दाइले पहिलो गीत कति सालमा रेकर्ड गर्नुभयो?
56 सालमा रेकर्ड भयो।
56 सालमा। कुन गीत दाइ?
रिमा रेकर्डिङमा रेकर्ड भएको थियो त्यतिखेर, हामी थुप्रैजना गयौँ, होइन। त्यसको म एक लाइन गुनगुनाउन चाहन्छु। यति हाम्रो विशेष त दाङतिरको टिपिकल भाका हो। पहिलोपटक मैले स्टुडियोमा हेडफोन लाएर गाउँदा यस्तो हुने रहेछ रेकर्डिङ भन्ने थाहा भयो। त्यतिखेर अहिलेको जस्तो फुल ट्र्याक हुन्न थियो, यो बजाउनेहरू पनि केही सँगै हुन्थ्यो, अनि केही मिस्टेक भयो भने फेरि सुरुबाटै जानुपर्ने हुन्थ्यो, होइन।
सुरुबाट
त्यतिखेर त्यो लोकगीत थियो, म गुनगुनाउन चाहन्छु। मनको व्यथा मायालुले जान भइगो भेट, गराउन चिन्जान जाउँ त माया हुँदैछ लाला। मायालुले जान भइगो भेट, गराउन चिन्जान जाउँ त माया हुँदैछ लाला। यस्तो गीत थियो।
एकदमै यतैतिरको ठेट भएको।
यतै हाम्रो दाङतिरको ठेट भाका हो।
अनि दाइले धेरै देशमा पनि जानुभयो, धेरै देशमा घुम्नुभयो, अवार्ड पनि धेरै अवार्डहरू जित्नुभयो, चलचित्रमा पनि चलचित्रको पनि अवार्डहरू जित्नुभयो चलचित्रमा।
हजुर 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 हजुर।
तर पछिल्लो समय दाइले सङ्गीत गर्नुभएको थियो नि एउटा चलचित्र, हाम्रो कमेडी बेसको थियो एउटा, ठ्याक्कै नाम आएन अहिले, दाइलाई पनि याद भएन होला। एउटा त्यो फिल्मका गानाहरू हिटै छन्, अहिलेसम्म पनि हिट छन्। एउटा चलचित्रमा एउटा चलचित्रको सङ्गीत र एउटा आधुनिक गीतको सुगम सङ्गीतको सङ्गीतमा फरक।
लाल जोडीको कुरा होला त्यो।
लाल जोडी, लाल जोडी, लाल जोडी। अनि एउटा चलचित्रको सङ्गीत र एउटा सुगम सङ्गीतको सङ्गीतमा के फरक छ दाइ? यो आर्थिकका कुरादेखि फेरि आर्थिकमै जान्छ कुरो त फेरि।
होइन, त्यो यस्तो छ, चलचित्रमा के हुन्छ भने यो स्टोरीमा बाँधिएर हामीले काम गर्नुपर्ने हुन्छ भनेर चाहिँ भनिएको हुन्छ।
हजुर
त्यसले गर्दा हामी त्यतिमै मात्रै केन्द्रित भएर गर्नुपर्ने हुन्छ। अनि आधुनिक सङ्गीतमा एउटा कुनै विषयको उठान त भएको हुन्छ, तर हामीलाई यहाँनिर यस्तो मात्रै हुनपर्छ है, किनभने हाम्रो कथाले यो मागेको छ भन्ने हुँदैन।
हजुर
त्यसमा चाहिँ हामी अलि बढी फ्रिली काम गर्न पाउँछौँ, अलि बढी आफ्नो चिजहरूको भनौँ न प्रदर्शन गर्न पाउँछौँ, त्यो प्रस्तुति दिन पाउँछौँ भन्ने मलाई लाग्छ। चलचित्रमा अब विषय त त्यो के भने कथाले हामीलाई यो मागेको छ भन्ने, अब कसैले राम्रो स्वर भएर पनि होइन मलाई त यसो मुख बिगारेर गाउनुपर्ने मागेको छ चलचित्रले भन्ने, अब मैले कम्पोज यो मिटरसम्म गरिरहेको छु भने होइन हाम्रो त स्टोरीले यो मागेको छ भन्ने त्यो चाहिँ हुन्छ। अब त्यो फिल्म चलाउनका लागि त्यो अब फिल्मकर्मीहरूको अब त्यो होला पनि होइन, तर पनि समग्र रूपमा ती दुईटामा लाग्ने रेकर्डिङ खर्चहरूकै कुरामा त उस्तै उस्तै नै हो।
हजुर हजुर
किनभने हामीले चलाउने एरेन्जमेन्ट फिल्मको भन्दैमा के के नै हुने, आधुनिक गीतको भन्दैमा विक हुने भन्ने कुरा हुँदैन। त्यसमा हामी सजग हुन्छौँ, त्यसको क्वालिटीको मेन्टेन गर्दाखेरि त लगभग लगभग रेकर्डिङको प्रोसेस त उस्तै नै हो।
उस्तै। अनि एउटा गीतको सामान्य अहिले हेरिराख्नु भएको दर्शकहरू कोही गीत रेकर्ड गर्ने इच्छुक हुनुहुन्छ नि त, उहाँहरू पनि हेरिराख्नु भएको दर्शकलाई एउटा गीत रेकर्ड गर्न कतिसम्म खर्च, एउटा अडियो निकाल्नलाई कतिसम्म खर्च लाग्छ? एकदम प्रतिभा भएको एकजना कलाकार कोही निकाल्ने सोचमा हुनुहुन्छ भने तपाईँकै।
होइन, अब यस्तो छ, अहिले पछिल्लो समयमा व्यावसायिक ढङ्गबाट कतिले चाहिँ एउटा गीत बराबर पनि 1 लाख पनि खर्च पर्च लिने गर्नुभएको छ भन्ने पनि सुन्छु मैले, होइन। अब त्यो पनि होला। अब कसैले 70-80मा, कसैले अब 40-50मा, यस्तो पनि छ। अब के छ भने यो ठ्याक्कै नेपाल सरकारले तोकिदिएको यति रेट हुन्छ भन्ने कुरा भएन र सिर्जनाको मूल्य यति भनेर पनि कसैले तोक्ने होइन, यो यति मूल्यको हुन्छ भन्न सकिन्न। तपाईँको सिर्जनाको मूल्य कति, मेरो सिर्जनाको मूल्य कति होइन। त्यसले गर्दा यो के हो भने काम गर्ने रेकर्डिङको प्रोसेसमा इन्ट्रेस्ट भएका र कसँग कसले काम गर्ने ती दुईटा बिचको सम्झौतामा हुने कामहरू हुन् भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दा यति नै ठ्याक्कै यतिमै तय हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने सबैको आफ्नै रेटहरू हुन्छन् के काम गर्ने क्रममा। कसैले एरेन्जरले कसैले कतिमा गर्ने, कसैले कति गर्ने, फेरि त्यो गीतको नेचर हेरेर पनि हुन्छ होइन।
हजुर।
अब वाद्यवादकहरूको पनि त्यो सबैको अब त्यो गीतको प्रकृति हेरेर त्यसको चाहिँ खर्च चाहिँ निस्किने गर्छ।
दर्शकवृन्द, तपाईँले यति बेला हेर्दै हुनुहुन्छ सैकाली खबर अनलाइन टिभी। त्यसै गरी यति बेला लाइभ छौँ हामी सैकाली खबरको पेजबाट। यति बेला हामीसँग वरिष्ठ सङ्गीतकार हुनुहुन्छ आदरणीय सन्तोष श्रेष्ठजी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिराखेका छौँ। हामी कार्यक्रमको करिब करिब अन्त्यतर्फ छौँ। यति बेला भने सन्तोष दाईले यति बेला दर्शकहरूलाई केही भन्नु छ भने आज सुरक्षा एल्बमको समीक्षा पनि छ, त्यसको बारेमा पनि हामीले अघि कुरा गऱ्यौँ, केही छ भने राख्न सक्नुहुन्छ।
होइन, अब समग्र रूपमा म दाङ आएको बेला यसरी मेरा कुराहरू सार्वजनिक रूपमा यसरी जुन राख्ने अवसर दिनुभयो त्यसको लागि समग्र सैगाली खबर .com परिवारलाई नै म धन्यवाद दिन चाहन्छु। यो मैले काठमाडौँमा गर्ने ठुला सभा समारोहका कुराहरूभन्दा पनि यो चाहिँ बडो आनन्द लाग्छ, यो घरमा गरेको जस्तो, आफ्नै घर जस्तो लाग्छ दाङ आइसकेपछि। यो माया, यो ममता दिनुभयो, यसको लागि एकदमै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज जुन अब सुरक्षा एल्बमको अहिले 12:30 बजेदेखि राप्ती साहित्य परिषद जिल्ला शाखा दाङको आयोजनामा यसको परिचर्चा कार्यक्रम हुँदैछ। सबैलाई उपस्थितिका लागि पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यति बेला यो मैले भने नि घाटा नाफा केही पनि नभनेर मैले सङ्गीतकर्मीको हैसियतले मैले मेरो देशको लागि यी राष्ट्रिय भावका गीतहरूको एल्बम निकाल्नु नै मेरो एउटा महत्त्वपूर्ण भूमिका हुन्थ्यो भन्ने महसुस गरेर यो निकालेको छु। यति बेला यसका केही गीतहरू र यसका बारेमा जुन चर्चा परिचर्चा गर्ने जुन अवसर दिनुभयो यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु र आभारी पनि छु।
धन्यवाद दाई, आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि। आदरणीय दर्शकवृन्दहरू, आजको कार्यक्रम कस्तो लाग्यो? आजको कार्यक्रममा वरिष्ठ सङ्गीतकार सन्तोष श्रेष्ठ आउनुभएको थियो। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? सैगाली खबरको लाइभ पेज, त्यसै गरी युट्युब च्यानलमा तपाईँले हेरिराख्नु भएको छ। सैगाली खबरको युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको कार्यक्रमबाट म सुदन थापा पनि बिदा चाहन्छु। नमस्कार।